म सल्लाह दिन्छु त। म चाहिँ अब
यो चाहिँ देविका म्यामले यस्तो सल्लाह चाहिँ बहुतै दिनुहुन्छ।
होइन, म दिन्छु अनि त्यसपछि भएन उबार पाबार
बहुतै।
त्यहाँ एउटा जग्गा 4 रोपनीको फुवा छ होइन, सबैजना युवा होइन, अहिले युवाले त सबै कुरा गर्ने हो भने होइन, विश्वमै युवाले त अब उ छ नि, लिएर कृषि क्रान्ति गर्नु पऱ्यो हामीले।
तपाईँले भन्नु न।
कृषिमा अलिकति कृषिमा
कृषि क्रान्ति
मेरै
धेरै
अंकुरहोमबाट सुरु हुन्छ।
खेत छ, मेरै खेत छ।
हाम्रो हामी कहाँ सुकुम्बासी हो र सर?
खेतमा होइन नि तर
तराईमा होइन हौ, यता आऊ यता।
हामी
यहीँ गर्ने
होइन, मेरो उहाँ कस्तो मजाले धान
कहाँ, हामी
हो
रोपिन्छ,
होइन
हुन्छ।
तर गर्ने मान्छे नभेटेर मेरो छोडेको।
अब यहाँ अब हामी आफै गर्ने, अब के गर्ने भने सजिलो खालको खेती गर्ने, ती रोप्ने कागतीबाट
ल्याएन
कागती रोपेर फस्नेहरू उतै हो क्या
हो।
होइन, हाम्रो टाइम दिन नसकेर हो,
नभए अहिले एउटा के दाना भन्ने आएको छ त, बोधिचित्त,
होइन नि, कागती रोपेर कागतीलाई स्याहार्यो भने कागती बाह्रै मास फल्छ अहिलेको
बोधिचित्त
फल्छ नि
कागती।
हाम्रो ज्ञान नभएर हो त्यो।
पैसा। कागती खेती गर्ने
कागती त चोरो
तर यो कृषि सम्बन्धी ज्ञान
होइन
बोधिचित्त कति वर्षमा फल्छ होइन र?
लिनुको लागि चाहिँ यहाँ हाम्रो थापाथली उतापट्टि जानुपर्छ।
एक वर्ष
ज्ञान नभएर हामी रहरमा
त्यहाँ सुँगुर पालन गर्ने सबै किताब पनि पाउँछ,
यस्तो हो, सिजनल चाहिँ राख्नु
होइन होइन, सुँगुरहरू यस्तो
कसरी गर्ने त्यो बजेट
सिजनल राख्यो भने चाहिँ
रहेछ म्याम, त्यहाँ सुँगुर पालन चाहिँ यो सहरको बिचमा नदिँदो रहेछ।
त्यो गाई
अनि कुखुरा फार्म खोले पनि हुन्छ है, त्यहाँ पनि अलिकति लगानी छ, 2-4 लाख लगानी चाहिँ चाहिन्छ है।
किनभने भक्तपुरबाट
तरकारीको पनि छ त्यहीँ।
यहीँनिर टिकाथलीमै छ। लु त्यो सुरु गरौँ न त।
3-4 सय रुपियाँ गोटा बच्चा दिँदो रहेछ,
सबैभन्दा तपाईँकै भिजा
सुँगुर पाल्दा सुँगुर पनि महँगै
मैले एउटा मान्छेले
उम्,
छ।
भनेको सुनेको,
तपाईँहरू अहिले काली यहाँ सुन्नु, सुँगुरको उदाहरण दिन्छु है म।
होइन, सुँगुर त फेरि ऊ हुन्छ खोलाको छेउछाउ, यहाँ सुँगुर एरियाले उ गर्छ होइन।
मेरै माइजू सासूको फार्म छ होइन, त्यो सुँगुरले बच्चा पाउँछ, त्यसको खोर धुने मान्छे
सुँगुर पनि त महँगो बिक्छ। अँ, त्यही भएर मैले
चाहिन्छ।
चाहिन्छ, त्यसको टोइलेट मान्छेको जस्तै फाल्टो चाहिन्छ, त्यसलाई ज्वरो आउँदा लाउनु पर्ने दबाई फाल्टै
पोर्कको मासु कति महँगो छ, बाख्राको मासु।
औषधि
हुन्छ, खुवाउने फाल्टै हुन्छ, बिच बिचमा दाना पानी
खसी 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 खसी
भेटनरी डक्टर बोलाएको बोलाएको गर्नुपर्छ।
फाल्टो। अनि बेला बेलामा के भन्छ
तर खसी छिटो टुरुक्क पनि ढल्ने रहेछ क्या फेरि।
अनि लागेपछि त राम्रैसँग लाग्नु पर्यो।
कुखुरा पनि
होइन, त्यो
कस्तो होइन म्याम,
त्यस्तै रहेछ, ढलिहाल्छ।
बोलाउँदा चाहिँ हुन्छ, तर पछि आफूले जानेपछि आफैले सुई लगाइदिँदा हुन्छ।
सुँगुरको सुँगुरको ऊ हुँदो रहेछ भाइ। अहिले त पहिलाको
ज्वरो आउँछ सुँगुर।
होइन, एउटा मान्छे मैले एउटा देखेको ब्याङ्कको जागिरी छोडेर कालिजको काम गरेको, यति पैसा उसले त करोड अरब कमाउँछ।
जस्तो यस्तो के गर्नुपर्छ त? टमाटर सबैभन्दा पहिला बिउ किनेर छर्नुपर्छ है। छरिसकेपछि हाम्रो छ क्या त्यो कृषिमै भिनाजुहरू गोदावरीमा हुनुहुन्छ त्यो, अनि पात काट्नुपर्छ है, पात पलाउनु दिनु, अनि त्यो के अरे कालो लाइकी के लाग्ने भन्दा रहेछ, त्यसलाई कैँचीले कति काट्नु पर्दो रहेछ।
अन्त त मिहिनेत त ज्यान गर्नुपर्छ नि,
अनि सुन्नु, अनि पानी धेर भए पनि मर्ने होइन होइन।
अनि तरकारी चाहिँ के बिउ फाल्दै उम्रिन्छ र बेच्नु पाइन्छ जस्तो लाग्छ, पानी पऱ्यो भने पिल्लेर मर्छ।
अनि त्यसलाई यति अलिकति केही भयो त्यो अनि त्यो औषधि लाएको लाएको गर्नुपर्ने।
मिहिनेत त गर्नु परिहाल्छ नि।
दिदीकोमा यसो कहिलेकाहीँ गएँ हुनु त त्यसमा पैसा चाहिँ
त्यो टमाटरलाई लत्रिनु चाहिँ दिनु हुँदैन यस्तै
ल एउटा कुरा ल मान्नु, अब तपाईँ विदेश जानुभयो, यहाँबाट 1-1.5 लाख खर्च गरेर 2 लाख खर्च गरेर जानुभयो अरे विदेश। विदेशमा गएर त्यहाँ पुग्ने बित्तिकै तपाईँलाई 2 लाख खर्च गरेर आएको भने के पैसा आउँछ? त्यहाँ पनि त यसो गर्नुपर्ने कि यसो 12 घन्टाको ड्युटी एकछिन बस्नु दिँदैन अरे त्यहाँ त, एकछिन उभिने थचक्क नै बस्नु दिँदैन अरे। एउटा भाइले भनेको, अमेरिका पुगेर फर्केर आएको भाइले, म त विदेश त जाँदिनँ 6 महिनामा।
तर टमाटर खेती पनि प्लास्टिकको घर बनाउनु पर्ने रहेछ है।
टनेल।
त्यसमा अनि त्यहाँदेखि भोट्यो, अनि यति माथि लाउनु पर्दो रहेछ।
के गरेको थाहा छ त्यो भाइ?
अमेरिकामा त डोनाल्ड ट्रम्प आउने बित्तिकै त चेन्जै
अनि त्यो फलहरू पनि त्यो
कहाँ
गर।
धेरै फल्यो भने पनि ऊ हुने रहेछ क्या,
क्यालिफोर्निया होइन, न्यु जर्सी
जेमा पनि दुःखै हुन्छ नि हौ।
काटेको काटेको
होइन, यो कुन ठाउँमा
त्यो भाइ
त्यो
गर्नुपर्ने रहेछ।
यहाँबाट
ताप्लेजुङमा अलैँची त्यत्तिकै फलिरहेछ होला, नगोडी
हाइवे रोड छ, इरानमा बम छ नि त,
अलैँची त एकचोटि रोपिदिए
नमिल्ने।
अनि इरानले त्यसले ब्याक गर्न सक्छ
होइन दुईवटा आँपलाई
अब एकचोटि रोपेपछि फल्छ
भने आउँदाखेरि चाहिँ लगभग 23 टन
रोप्नु पऱ्यो होइन, अनि त्यो आँपको तल तल त्यो सिँदुरे सेतो दल्नु पऱ्यो, चुना
एक
त्यति
तल
ट्रकमा 23 टन
दल्नु त कति लाग्छ
त्यो उसमा दल्छ होइन, अनि पानी हाल्ने ठाउँ बनाउँछ,
त्यो भनेको
कन्त 200-300 बोट हुन्छ, 500 बोट हुन्छ।
थुप्रा हुन्छ, अनि थुप्रो बोट हुन्छ। अनि त्यो फुल्ने टाइम भएपछि त्यो सर औषधि छर्किनु
कति आएको छ तपाईँलाई थाहा छ?
सुन्तला पनि त्यस्तै हुन्छ।
पऱ्यो, त्यो किनभने सबै अनि त्यो छर्नु पऱ्यो। पानी अब आयो भने उडाउला भन्ने, सबै गर्ला भन्नेदेखि दाना फल्ने हो, सबै बिगार्ला भने फेरि पानी परिसकेपछि हावा गइसकेपछि फेरि औषधि हाल्नु पऱ्यो। त्यो सबै गइसकेपछि अनि बोटलाई ठेक्का हुन्छ त्यहाँ होइन। अनि यति बिघाको आँप भनेपछि ल यतिमा ठेक्का 2 लाख 3 लाख 5 लाख होइन, ठेक्का भनेपछि आफूले एउटा झरेको नि खान दिँदैन त्यहाँ।
एक टनमा पैसा आएको स्थानमा दिन्छ,
यहाँको टिपे
अनि उनीहरूले के गर्छ
कतिको
चाहिँ
नि, मान्छे लिएर आउँछ एक दिन, अनि 2 दिन अब ल्याउँछ, त्यहीँ बस्छ, आँप झार्छ, कार्टुनमा प्याक गर्छ, पठाउँछ, ट्रक आउँछ, हाल्छ, पठाउँछ।
स्थानमा दिन्छ, 6 स्थानमा दिन्छ, यसरी दिन्छ कि 2.5 लाख
किनभने उनीहरूको व्यापारको लागि हो नि त। अनि फलाउँछ, जे पनि गाह्रो हुन्छ, गाह्रो नगर्ने
त्यसो भए सबैभन्दा सजिलो त ल त्यो पनि आँप पनि गाह्रो, चिया रोप्नु चाहिँ सबैभन्दा इलामको देखेको
3 वर्षमा। त्यसो नगर्नु, त्यस्तो गर्नु
बाबा।
चिया रोप्नु चाहिँ सबैभन्दा
क्या
चिया पनि गाह्रो छ।
सजिलो होला है। घिमिरे भन्ने नेपाली
के भन्ने ठाउँ
खुलै छोड्नु
साहित्यकार है,
त्यहाँनिर
परिवार देख्छ नि,
अनि
भवानी प्रसाद घिमिरे, भवानी भिक्षु होला,
त्यो छामा नगर्नु, सिक्किमको
भवानी प्रसाद घिमिरे यहाँ तपाईँको उसको नेरी घर छ कि चाबेलको, त्यहाँनिर पनि गएको छु, फ्यामिलीसँग पनि भेटेको हो होइन।
त्यस्तो क्या
उहाँको चाहिँ के हो एकदमै राम्रो के साहित्य, नेपाली साहित्यमा
छोप्नु भयो भने फेरि शङ्का हाल्छ नि त, छोपेर आएर हाल्छ, खुलै छोडिदिनु
गएर काइलाको कुरा गर्नु नि।
अलिक धेरै गोष्ठीतिर टिस्टा होइन, टिस्टाको होइन, टिस्टाको बेग पनि
यता लिम्बूमा चाहिँ जानु पर्दैन, खालि कता कताको मात्रै थाहा छ।
सँग गर्न नभए दुई तिनचोटि त्यही खाटै
देखेको त्यो समथिङ स्मृति के थियो
होइन, एकैचोटि
लग्यो भने।
के, अनि टिस्टाको बेग पनि देखेको हो भने।
लिएर राम्रो, त्यो त दुई तिनचोटि यस्तो होइन, एउटै गाडी हुनु भएन, होइन गाडी एउटै हुनु भएन, ड्युरेसन फरक हुनु पऱ्यो, दुईचोटि सम्झेको हुनु पऱ्यो।
अनि अस्ति म गत पहिला उमा गएँ कि सिक्किम जाँदाखेरि, अनि मैले त्यो सोचेँ क्या, अनि टिस्टाको बेग के त्यतै बस्नु भएको रहेछ
टिस्टाको
किनभने एकचोटि
क्या।
त माथि
गर्दाखेरि मिल्यो होइन, सेकेन्डचोटि संजोग हुन सक्ला भन्नुभयो, तेस्रोचोटि चाहिँ गर्नु
टिस्टाको बेग पनि अनि त्यहाँ गएँ कि त्यो बाटोहरू, त्यो बाटोहरू हेर्दै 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 जाँदा चाहिँ त्यो त्यतिकै त्यहाँको उसले नै त्यहाँ साहित्यमा ढालिदिँदो रहेछ कि त्यहाँको माहौलले, त्यहाँको उमा त्यस्तो टिस्टा खोला त्यस्तो त्यस्तो एकदमै।
जे हो यो दुईचोटिसम्म, तर तेस्रोचोटि शङ्का गर्नु क्या, दुईचोटि संजोग गर्नु।
अनि म त अनि त्यति बेला सम्झेँ यहीँनिर बसेर उहाँले लेख्नु भएको थियो होला हौ यो साहित्य भनेर।
जस्तो कि यस्तो छ नि, मैले होइन एक पाइला हिँडेँ अर्को अर्को पाइला हिँडेर
अनि त्यो एकदम त्यो लभसँग आधारित भएर अनि त्यहाँदेखि केटी समथिङ रिसाएको हुँदो रहेछ, के गरेको हुँदो रहेछ। अनि तिमी रिसाएर के भएर मैले टिस्टाको बेग पनि देखेको छु, तिमी त के हो र त्यस्तो टिस्टाको गहिराइको बेग त देखेको थिइनँ, तिमी त मेरो आफ्नै मान्छे हो, यस्तोमा त के नै हुन्छ र भनेर त्यसरी लेखेको रहेछ कि।
तपाईँले आँट गर्नु गर्नुभयो भने म कन्ट्याक्ट गरिहाल्छु।
मैले एकदम हेरेँ, जाँदा पनि हेरेँ, आउँदा पनि हेरेँ। अनि नेपाली त बैरागी काइला त उहाँसँग पनि
होला।
ऊ अहिलेको
त्यो मैले त्यति बेलै हो भद्रकुमारी घले छ नि, हो उहाँले चाहिँ मलाई बुकहरू पनि दिनुभएको थियो क्या त्यो
ब्यान्चै गर्ने हो नि स्कुल होइन।
भद्रा कुमारले गरेको त कति
उसमा।
किन अब रेगुलर आउनु जानु हुँदैन नि त, रेगुलर।
95 वर्षको, अनि उसको दिदी चाहिँ 99 वर्षको
मैले उसको त्यो इन्टरभ्यू चाहिँ उसको त्यो हेरिरहेको थिएँ।
तपाईँ त फेरि यो एउटा उसको सबै हेर्नु हुँदो रहेछ। म त एमालेलाई कराएको हेरेँ एकछिन, त्यहाँ यति यति के नभएको यस्तो
गरेको छ कसैले। ऊ त पहिलाको एकदम हकी मान्छे, एउटा केटाले म तँलाई मन पराउँछु बिहे गर्दैन, तैँले बिहे गरेर मलाई लगेर भात खुवाउनु सक्छस् भनेर गाली गर्दा अरे।
त्यति भयो भने सजिलो पठाउनु जसरी पैसा हुँदैन कि
त्यो त केटा त परै हट्यो अरे के सुनाएको थियो।
अहिले पनि तर बोल्दा कस्तो छुच्ची नै,
मार्क्स हो, 40 को 40
अनि
जेमा दम छ त्यतिको
चेक कसरी
बोलीमा एकदम राग छ नि।
भइसक्यो
दिदी चाहिँ ऊ भएर रहेछ पहिलाको के अरे, पहिला पहिला पञ्च के भन्छ, पञ्च के भन्छ सर त्यस्तो प्रधान
किनभने दिल्ली जाँदा आउँदा त ए यसले सामान उठाएर त
होला हौ उहाँ।
पञ्च भएको दिदी चाहिँ बहिनी चाहिँ मन्त्री भएर रहेछ, अहिले आइरहेको छ।
पाएको नम्बर चाहिँ पक्रिन चाहन्छु
सिन्धुलीको
सिन्धुली
पञ्चे पञ्चे भनेको प्रधान
मान्छेले कस्तो माया गर्छ नि।
एक दुईवटा
पञ्चलाई त भनेको होला नि।
अनि उसको दिदी त प्रधान पञ्च भएको, बहिनी चाहिँ मन्त्री भएको भद्र कुमारी घले
भद्रकुमारी दिदीको त बिहा बारी भएको होला नि।
दिल्लीमा मैले 1 मार्क पाएको थिएँ।
छोराछोरी छन्।
बिहा नगरेर पनि उसको लागि त्याग त हो नि, बिहा गरेको भए त पारिवारिक झमेलामा जान्थ्यो होला, यस्तो हुन्थ्यो
85,000 हुन्छ हुन्छ। 6 लाखमा 1 लाख खर्च
छैन त्यसले सबै
होला।
इन्भेस्ट मैले गरेकै थिएन।
पालेर गर्छ नि त, त्यो दिदीको छोरा बुहारी सबैलाई पालेको थियो, अरूलाई के।
इन्भेस्ट मैले के गरेको थिएँ भन्दाखेरि मैले
पहिला पहिला कलरिङमा नि मार्क्स दिने गर्थ्यो, योपालि अस्ति चाहिँ एबिसिडी दिएको छ है। पहिला पहिला चाहिँ मार्क्सै दिने गर्थ्यो, 25 मार्क्समा कसैले अब कलरिङ गरे अनुसारको दिइरहेको हुन्थ्यो कि कसैले कसैले पहिला पहिलाको रिजल्ट बनाउँदा थियो। अनि योपालिमा चाहिँ एबिसी दिएको छ ग्रेडिङ होइन गरेर दिएको थियो।
अहिले त इभ्यालुएसन यसो गर्ने हेर्ने कति हो भनेर त त्यही अनुसार
अब त्यसलाई पनि अब मार्क्समा हाल्ने भन्नुहुन्छ।
तर हाम्रो मसिनोलाई त कलरिङमा नम्बरै दिएको बेटर होला नि होइन। त्यसपछि मेरो पालो अनि लोकसेवा मेन कुरा त लोकसेवा है, लोकसेवा भिड्ने भनेर सुषमासँग कति उ गरेँ, सुषमासँग यत्रो यत्रो बुकहरू पनि नासीको किनेँ अनि पढेँ। अनि लोकसेवा टाइम्स क्याम्पसमा परेको त्यो चाहिँ आएन, एउटा लास्टमा आएन। के भन्छ पछाडिपट्टिको पाले दाइले त डीको लेख्नु र डीमा टिक गर्नु र डीमा टिक गर्नु भने क्या भुइँचालोको बेला रिस उठ्ने मेरो भनेर त्यहाँदेखि गइनँ। अनि हामी सँगै त्यो भुइँचालो आउने दिनमा एकजना के त म्याम तपाईँ निस्किनुहुन्छ क्या, हिमचुलीको सर हुनुहुन्थ्यो नि, के अरे के
राजन सर।
राजन होइन के यो त।
आएन भने त यो चाहिँ हामीले आफ्नो चल्न मिल्छ कि यसमा चाहिँ
अनि 3 महिनाको 10 दिन त त्यो होला हौ म्याम, 5 दिन त
यसमा होइन 5 पञ्चे 25 हुन्छ नि त, 5 दिन आएन 1 माइनस।
यो चाहिँ आफ्नो प्राइभेट रुल हो यो चाहिँ होइन।
होइन 3 महिनाको भने कविता 3 महिनामा 5 दिने होला नि त भन्नु।
3 महिनाको भनेको मैले, 3 महिनाको होइन यो त काउन्ट गर्ने 3 महिनाकोमा।
क्यालकुलेसन गर्ने नि के अरे 3 महिनाको हेर्ने।
अनि फेरि 5 दिएन भने नम्बर घट्नु गाह्रो पर्छ नि त,
अनि पहिला पहिला हाम्रो मन्त्री
अनि यसो भयो भने
कोही ऊ त हुँदैन नि त होइन।
नानी जान्थ्यो होला त है,
तपाईँले डान्स म्युजिकको छुट्टै दिन मिल्यो कि
डान्स
त्यो त त्यसमा
डान्स म्युजिकको
म्युजिकको डान्स।
त ग्रेड दिँदा भयो नि त
ग्रेड गर्दा पनि भयो, ल यति नम्बर आयो है भन्दा पनि हुन्छ।
होइन सरले के भन्नुभएको छ भने 100कै ऊ हुन्छ अरे काउन्ट चाहिँ, अनि उहाँहरूले ग्रेडिङ
होइन, काउन्ट चाहिँ 25को हुन्छ, 100को हुँदैन ग्रेड।
हिजोको मैले फोन गरेको सरले के भन्नु थाहा छ, त्यो त तपाईँहरूले के केमा निकालेको क्वेसन त यति हो, बच्चा फेल नहुने भन्ने सिस्टमले हो होइन, अहिले इक्जाम त लिनु हुँदैन भन्ने जुन हुन्छ त्यही भएकोले गर्दा हामीले 50को बनाएको। अब अरू त कति तपाईँले हुँदा फेरि 500 नै बनाउनु पर्छ, तपाईँहरूले आफ्नो योजना गर्नु भन्यो उसले।
यो पछि हामीले त्यो के अरे रिजल्टको कार्ड बनाउँछौँ नि, त्यसमा यसो कभर गरेर 25 राखिदिनु पऱ्यो होइन। एकछिन बाहिर बस्छ।
तर हरेक सब्जेक्टमा फेरि 5 यो त एटेन्डेन्स त एउटा मात्रैमा पाउनु पर्ने के
त्यही त छ एटेन्डेन्स चाहिँ। अनि पापा
एटेन्डेन्सको त 5 मार्क्स त राख्नै पर्यो, अरू स्कुलमा 10 मार्क्स दिन्छ।
होइन, सबै सब्जेक्टमा त 5 5 5 त्यतिकै
अस्ति ट्रेनिङ आउने सरले त तर मैले त खो भन्नुभएको जस्तो सुने त।
को होइन 5
त्यही सबै सब्जेक्टमा हाल्नु भनेको थिएन नि त सरले त, एउटामा 5 मार्क्स दिनु,
होइन एटेन्डेन्समा चाहिँ तपाईँले एटेन्डेन्सबाट चाहिँ 4 मार्क्स कि 5 4 हो सुने जस्तो लाग्यो, तर 5 दिनै पर्छ भने
5 मार्क्स। अब होइन सब्जेक्ट वाइज त दियो भनेको थिएन होला हौ त्यसले त।
सब्जेक्ट
त्यतिकै 15 मार्क्स आयो।
अहिले सम्झिँदा त्यत्रो एसएलसीको बेला बेकारमा घोटी घोटी पढिएछ म्याम।
त्यही त यो मार्क्स र यो मार्क्स हो कि इम्पोर्टेन्ट चाहिँ, यो मार्क्स इम्पोर्टेन्ट नै होइन कि, यो 5 मार्क्सको लागि यत्तिकै हो।
होइन 15 मार्क्स त त्यतिकै आयो नि त, यहाँ 5 10
20 मार्क्स नै 20
20
15 यो
मार्क्स
मार्क्स
5 त ल दिनै पर्ने होइन।
तर रिजल्ट बनाउँदाखेरि यो पछि एड हुने मात्रै हो, यो अनुसार मात्रै रिजल्ट त बन्छ होइन।
ए त्यही अनुसार यिनीहरू पनि त यही अनुसार एड त भयो।
20 मार्क्स यतिकै आएन, हरेक सब्जेक्टमा 5 मार्क्स चाहियो
होइन
म्यामले भन्नुभएको छ नि भोलिको लागि भोलि बाहिर जाने
त्यहाँबाट एक्स्ट्रा एक्टिभिटी राख्नु हुन्छ,
एक्स्ट्रा कति राख्दा हुन्छ बरु।
भोलि तपाईँ नै चाँडो, तपाईँहरू को चाँडै त्यसो भए त अनि कटेर गइगयो नि।
तर 10 मार्क्स हुन्छ एक्स्ट्रा एक्टिभिटी 5 मार्क्स
होइन
पछि चाँडो आउँदाखेरि
5 मार्क्स
त्यो नराखे अर्को राख्ने,
बच्चाहरूलाई 3:30 बजीसम्म हामी बाहिर होइन।
यसमा चाहिँ प्रेजेन्टेसन कन्सन्ट्रेसन हटाएर यहाँ एक्स्ट्रा एक्टिभिटी राख्दा भयो,
एटेन्डेन्स त हाल्नै पर्छ भन्ने छ त।
5 मार्क्सको
फिजिकल एक्टिभिटी राख्दा भयो यहाँ चाहिँ होइन। तर एटेन्डेन्सको 5 मार्क्स चाहिँ छुट्याएको थियो हामीले।
प्रेजेन्टेसन र कन्सन्ट्रेसनमा नम्बर दिनुपर्छ सर, झन् त्यो हटाउनै हुँदैन।
त्यो त हटाउने हो भने चाहिँ होइन, तपाईँले चाहिँ एक्स्ट्रा एक्टिभिटी यहाँ थप्न चाहिँ मिल्यो, यसलाई डिभाइड गरेर के
होइन अर्को अर्को
प्रेजेन्टेसनमा 5, कन्सन्ट्रेसनमा 5 बनाए पनि भयो गयो।
त्यही त, त्यही दुइटा गरेर 10 मार्क्स बनाएको हो होइन। अब होइन यो दुइटामा म सर प्रेजेन्टेसन र कन्सन्ट्रेसनको 5 मार्क्स बनाउँछु, अनि म एक्टिभिटी पनि थप्छु भन्दाखेरि तपाईँले एक्स्ट्रा एक्टिभिटीको छुट्टै मार्क्स दिनुहुन्छ, डान्सको यताउता अनि मिल्दैन क्या।
यो चाहिँ होइन हो
अनि त्यो
यो कि सर यहाँ सुन्नु त, जस्तै अब होमवर्क गरेर आयो, क्लासवर्क गरेर नगरी आउनेलाई जस्तै हामी 5 मार्क्स छुट्याएको हुन्छौँ नि, यो 5को डिभाइड गर्दैन नि, आफ्नो मन खुसीले अहिले यतिको गर्छ है भनेर के
अन्त ऱ्याम्सहरू भनेर राखेको थियो त।
त्यो
दिने हो।
त्यो त कलरिङमा होइन, कलरिङ सब्जेक्ट भयो भने
क्राइटेरिया क्या।
मलाई पनि थाहा छ नम्बर दिन्छु
कलरिङमा 25को फुल मार्क्स है, त्यसमा उसको कति आउँछ भने मार्क्स हालेर अनि त्यसलाई ग्रेडिङमा ढालेको हुन्थ्यो कि
22 23 त्यस्तो
त्यो त अनि यसमा त ग्रेडिङमा ढाल्न मिलेन नि त, किनभने हामीलाई टोटल 500 चाहिएको छ नि त, 500को लागि मार्क्सै हाल्नु पर्छ।
22, 23, 25। त्यही त अहिले यसमा अब अहिलेको हाम्रो रिजल्टमा फेरि मार्क्स हालेको छैन नि त, एबिसी
त्यही त चेन्ज हुन्छ।
तर खासमा
तपाईँलाई मैले यो गएको वर्ष चेन्ज गरेँ भने त लास्ट टर्ममा हामीले यही चेन्ज
हो चेन्ज हुन्छ त।
तर
अब हाम्रो यसमा
गर्नुपर्छ होला।
नम्बर हाल्नु बेटर हो कि मार्क्स ए यो
मार्क्स
एबिसिडी दिनुभन्दा त नम्बर हाल्दा बेटर हो नि त्यो तपाईँको चाहिँ होइन।
ग्रेडिङ नम्बर एक्चुअल हुन्छ नि त होइन?
तर अहिले हाम्रो चाहिँ के, अहिले हाम्रो के थियो पुरानो रिजल्ट भने यो सबै माथिको मात्रै 500 पूर्णाङ्क थियो होइन, अनि यसमा चाहिँ एबिसिडी ग्रेडिङ मात्रै दिएको थियो है, यता हाम्रो बुकैमा 500 थियो।
फरक त पार्छ होला नि त। त्यो बेलामा त अनि तपाईँहरू पूर्णाङ्क पनि त 700 पूर्णाङ्क पुऱ्याउनु लाउनुहुन्थ्यो नि त हामीलाई।